चियागफको आजको बसाइमा पनि हामीले एकजना अतिथिलाई निम्ताइसकेका छौँ। उहाँ हुनुहुन्छ राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपाल जाजरकोटका अध्यक्ष जयबहादुर रावलज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार नमस्कार। ठिकै छ,
यहाँ चियागफमा हार्दिक स्वागत छ।
धन्यवाद।
जाजरकोटमा भनौँ न टेलिभिजनको सुविधा छ कि छैन, के छ लाइनको व्यवस्था? तपाईँ जहाँ हुनुहुन्छ?
नेपाल टेलिभिजन छ, त्यहाँ देखिन्छ, सबै कुराहरू छ, तर विद्युत चाहिँ अलि अवरोध भइरहन्छ, त्यही भएर निरन्तर रूपमा हेर्न सकिन्न।
हजुर हजुर, भन्नाले कहिलेकाहीँ हाम्रो काठमाडौँको जस्तै भनौँ न यहाँ पनि त विद्युत छ, तर लोड सेडिङले गर्दा सधैँ
कहिलेकाहीँ लोड सेडिङ त्यस्तो सेडिङ हुँदैन उहाँ, तर उहाँ पानी नै नपुगेर रोकिन्छ,
भनेपछि कहिलेकाहीँ हेर्नुहुन्छ।
कहिलेकाहीँ हेरिन्छ।
के छ जाजरकोटको पछिल्लो खबर?
पछिल्लो खबर अब म अलिकति यो गीत सङ्गीत प्रेमी नै भएको र यो पेसापट्टि आबद्ध भएको कारणले गर्दा गीत सङ्गीत अलि गति ओह्रालो लागिरहेको अवस्था छ। गीत सङ्गीतको बारेमा भन्नुपर्दा
हजुर, मैले अन्य अवस्थाको बारेमा सोधेको, जस्तो जाजरकोट अघिल्लो वर्ष भनौँ न, यो वर्षभन्दा अघिल्लो वर्ष यही समयमा होइन, धेरै पत्र पत्रिकामा धेरै मिडियामा जाजरकोट हरेक दिन आइरह्यो होइन, कारण झाडा पखालाले गर्दाखेरि पनि हो। जाजरकोट भन्ने बित्तिकै झाडा पखाला एउटा पर्यायवाची शब्द जस्तो पनि भइसकेको छ होइन। त्यसले गर्दा अहिले के छ त्यसको बारेमा पनि थोरै कुरा गरौँ अनि सङ्गीततिर जाउँला।
ठिकै हो। झाडा पखाला एउटा महामारी रोग हो, एउटा फोहोरको कारणले लाग्ने रोग हो। त्यो कता कता एक्कासी त्यहाँ फैलियो, त्यसले एउटा ठुलो जनधनको क्षति गर्यो। मलाई जहाँसम्म लाग्छ जति राजधानीमा त्यसले सनसनी मचाएको थियो, जाजरकोटमा त्यति थिएन।
कारण सनसनी भन्नाले जति यहाँ भनौँ न हामीलाई थाहा भयो त्यति धेरै पिल्सिनु भएको थिएन भन्न खोज्नु भएको के तपाईँले?
जाजरकोटमा झाडा पखाला पिल्सिन त पिल्सेकै हो, यानि कि के हो भने त्यहाँको सेवा सुविधा दिन नसक्ने अनि राजधानीमा बढी गफ गर्ने बढी भइरहेको थियो,
हजुर, गफ धेरै भयो, काम चाहिँ कम भयो होइन।
काम चाहिँ कम भयो।
अहिले फेरि झाडा पखाला बल्झिएको छ भन्ने खबर फेरि पत्र पत्रिकामा आइरहेको छ, के हो यो चाहिँ? तपाईँ त्यहीबाट आउनुभएको भएर?
अब त्यो त ठिकै हो, जाजरकोट पोहोर सालको एउटा नामले पनि अहिले चर्चितमा अलि बढी भयो होला र त्योभन्दा बढी त जनकपुर कता कता पनि त हामी सुनिरहेका छौँ। र जाजरकोटमा झाडा पखाला छ, राज्यले हेर्नुपर्छ। राज्यले छैन हाम्रो झाडा पखाला केही पनि छैन अहिले, त्यो राज्यले केही नहेरे पनि भन्न खोज्या होइन, राज्यले त हेर्नै पर्छ र राज्यको दायित्व हो, पुरा गर्नुपर्छ। झाडा पखाला फैलेको यता कता होला, तर त्यति बदनीय ढङ्गले छैन।
ठिकै छ, नहोस् हाम्रो कामना पनि चिया गफको तर्फबाट होइन।
हजुर
अब गीत सङ्गीतकै कुरा गरौँ। तपाईँ वास्तवमा नेपाली लोकसङ्गीतमा लाग्ने व्यक्तिहरू जति हुनुहुन्छ उहाँहरू चाहिँ नेपाली लोकगीत सङ्गीतको सम्वर्धन गर्नको लागि, जोगाउनको लागि लागेको भनिए तापनि वास्तविकतामा चाहिँ तपाईँको यो जुन कार्य हेर्दा चाहिँ तपाईँ चाहिँ साँचो रूपमा चाहिँ लाग्नु भएको जस्तो हामीलाई महसुस भयो।
हजुर, म अब त्यो अरूले नै महसुस गर्ने कुरा हो, अब आफ्नो बढाइ चढाइ आफै गर्न हुँदैन, त्यो त अब शेषपछि थाहा हुने कुरा हो।
हजुर
म लागेकी छु, अब यसले कतिको प्रभावकारी लिएको छ, बाटो कति कदम अगाडि लिएको छ, त्यो त भविष्यले नै बताउँछ। म लाग्ने चाहिँ लागिरहेकै छु।
हजुर, कुन ढङ्गबाट लाग्नु भएको छ र अहिलेसम्म के के काम गर्नुभयो?
मैले 2058 सालको अन्ततिर रेडियो नेपालबाट स्वर परीक्षा पास गरेँ। मेरो 12-15वटा गीत रेडियो नेपालबाट बजिरहन्छ, अहिले पनि गीत सदाबहार छन्। म पश्चिमेली भएको कारणले गर्दा म त्यतातिरकै गीतहरू बढी गाउँछु र मेरो त्यसैमा पनि के धारणा हो भने सायद यो मेरो उमेरमा र मेरो पिँढीमा यस्तो धारणा छैन होला जस्तो लाग्छ र हुनुपर्छ सबैमा, त नहोस् भन्न खोजेको पनि होइन। कुरो के रह्यो भने म जाजरकोटबाट प्रति एकदमै आस्तिक छु। जाजरकोटमा भएको संस्कृति, रीतिरिवाज, परम्परा र त्यहाँको रहनसहनलाई जसरी हुन्छ संसारका अगाडि पुर्याउने मेरो माध्यम हो। म माध्यम बन्नुपर्छ, मैले केही गर्नुपर्छ, जसरी भए पनि त्यसलाई अगाडि लैजानुपर्छ भन्ने मेरो धारणा छ, लागिरहेकै छु।
हजुर, जसरी तपाईँले 5वटा एल्बम पनि निकालिसक्नु भएको छ होइन। अब ती एल्बमहरूका गीतका म्युजिक भिडियो नभएको कारणले आज हामीले देखाउन सक्दैनौँ, तर तपाईँसँग अर्को एउटा यस्तो राम्रो सामग्री छ जुन सामग्री हाम्रो दर्शकहरूलाई एकैछिन पछाडि पनि हामी राख्नेछौँ र त्यसमा चाहिँ के के छन् अलिकति त्यसतर्फ नै जाउँ।
हजुर हजुर
जस्तो संस्कृति गीत सङ्गीतकै कुराहरू पनि छन् होला, जस्तो लोकोन्मुख गीतहरू पनि हुन्छ नि होइन, कति लोप हुन लागेका गीतहरू, कस्ता कस्ता जस्तो बाजागाजाका कुराहरू हुन सक्छन्, के के छन् ती भिडियोमा तपाईँले समावेश गर्नुभएका चिजहरू चाहिँ?
हजुर हजुर। मैले यो दृश्य सामग्री निकाल्नुभन्दा पहिला जुन अडियो क्यासेट निकालेँ, अडियो क्यासेट 5वटा जुन हजुरले भनिसक्नुभयो, त्यो 5वटा निकाल्दा मैले जाजरकोटका टिपिकल भाषाहरू र त्यहाँको टिपिकल व्यक्तित्वहरू र टिपिकल आवाज मैले दिन सकिनँ।
कारण
अहिलेको आगन्तुक यो डिजिटल परम्पराले अलिकति यो कोठे भाकाहरू बन्न थाल्यो।
हजुर हजुर।
त्यसैले मेरो चित्त बुझेन। गाउन त मैले त्यहाँको गाएको छु, अहिले पनि बज्छ, रेडियोमा सदाबहार नै बनेको छ, त्यहाँको ख्याली पनि गाएको छु, सिँगारू पनि गाएको छु र ती गीत गाउँदा पनि मलाई चित्त बुझेन। अनि मैले त्यहाँ भएका आदरणीय दाईहरू अनि आमा बुवाहरू सबैसँग मैले अनुरोध गरेँ, अब हामी केही गरौँ, यो जाजरकोटलाई जसरी भए नि हामीले आफ्नो यहाँको कला संस्कृतिलाई, यो कल्चरलाई जसरी भए नि हामीले देखाउनुपर्छ, प्रस्फुटन गर्नुपर्छ भनेर एउटा दृश्य सामग्री तयार गरौँ भनेर यो पौराणिक लोकमाला यो जाजरकोटको पहिलो प्रयास हो र त्यहीँ गएर त्यहाँकै भूगोलसँग आबद्ध रहेर छायाङ्कन गरौँ भनेर हामीले नेपालगञ्जदेखि क्यामेराम्यानहरू त्यहाँ लग्यौँ र आफ्नो व्यक्तिगत, नितान्त व्यक्तिगत खर्चमा, यो राज्यले चासो देखाएको पनि थिएन, जीविस कुनैले पनि चासो देखाएको थिएन, तर त्यहाँका लह, म लह हो, जाजरकोट जिल्लाको लह गाविस भन्छ र लह गाविसका आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैले एउटा चासो राख्नुभयो, उहाँहरूले चिन्तन व्यक्त गर्नुभयो अनि त्यसैको फलस्वरूप आज हामीले यो निकाल्न सफल भयौँ।
जस्तो तपाईँले व्यक्तिगत रूपमा नै खर्च गर्नुभएको छ कि यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले पनि तपाईँलाई केही सहयोग गर्यो होला नि त?
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले पनि सहयोग गरेकै छ। उसको सहयोग बिना त हामी केही गर्न सक्दै सक्दैनथ्यौँ। त्यसैमा पनि हाम्रो लह गाविसले पनि मद्दत गरेको छ र हामी व्यक्तिगत रूपमा अब सहनिर्देशन मनबहादुर रावल मेरो आदरणीय दाइले गर्नुभएको छ, त्यस्तै गरी मेरो पनि लगानी छ अनि त्यस्तै एक दुईजना अरूको पनि लगानी छ र हामीहरूको लगानी साथसाथै सम्पूर्ण त्यहाँ खट्नुभएका सबैको लगानी छ।
हजुर, अब जस्तो ती कुराहरूलाई क्यामेरामा क्याप्चर गर्नको लागि तपाईँले अब जस्तो लाइभ नै खिच्नु भएको छ कि कसैलाई अभिनय गराएर अथवा कसैलाई गाउन लगाएर खिच्नु भएको हो कि त्यो वास्तविकता अथवा त्यो त्यसको मौलिकतासँग नजिक हुनको लागि त प्रत्यक्ष रूपमा नै त्यसलाई खिच्नु पर्यो नि, कसरी तयार पार्नु भएको छ त्यो?
मैले अगाडि पनि भने, मैले रेकर्ड स्टुडियोमा आएर पनि रेकर्ड गरेको छु। त्यही गीतलाई लिएर म भिजुअल गर्न सक्थेँ, त्यहाँ त्यो दृश्य गर्न सक्थेँ, तर म त्यसमा सन्तुष्ट छैन। रियल आवाज आउनु पर्यो, त्यसैले मैले लाइभ नै गरेको छु।
हजुर,
लाइभ गरेको छु। मैले कुनै स्टुडियोमा ल्याएर अत्याधुनिक साउन्ड सिस्टम प्रयोग गरेको छैन।
त्यो क्वालिटीको कुरा हुन्छ नि, कतिको आइरहेछ त्यसमा?
क्वालिटी यही त विडम्बना छ। हामी क्वालिटी क्वालिटी भन्छौँ र क्वालिटीमा त रियालिटी छैन नि।
हजुर,
हामीलाई त रियल चाहियो नि। आँपको जुस खानु र आँप खानुमा कति फरक छ। म त्यहीमा अलिकति भिन्न, म दुःख यसैमा लाग्छ।
आपको स्वाद भएको जुस भनौँ होइन?
हजुर, आँपको जुन स्वाद गरेर एउटा बनाइन्छ फुटी, आँपको रसबाट फुटी निर्माण भयो भनेर फुटी खानु र हामीले आँपको रुखमै गएर आँप खानुमा धेरै फरक छ नि।
हजुर, भनेपछि यो भिडियो एउटा आँप हो भनौँ न।
आँप नै हो, मैले आँप नै बनाउन खोजिराखेको छु।
हामी दर्शक महानुभावहरू, शुभ सङ्गीत अन्तर्गतको चिया गफमा हुनुहुन्छ। चिया गफमा जाजरकोटका विशेष रमाइला कुराकानी भइरहेको छ र जाजरकोटको मौलिक गीत सङ्गीत र त्यहाँको संस्कृतिको बारेमा पनि आज हामी छलफल गर्नेछौँ चिया गफमा।
धन्यवाद।
र गीत सङ्गीतकै कुरा गरौँ है एकछिन। जस्तो जुन गीत सङ्गीतहरू बिस्तारै लोप हुँदै गइरहेका छन्, जस्तै अब हामीले औँलामा नै गर्न सक्छौँ नि, कति किसिमका भाकाहरू छन् जुन भाका चाहिँ जाजरकोटमा अहिले प्रचलित छन् अथवा लोप हुने क्रममा रहेका छन्, त्यस्ता भाकाहरू कस्ता कस्ता छन् त्यहाँ?
भनिन्छ तत्कालीन बडा महाराजधिराज पृथ्वीनारायण शाहका दिव्य उपदेशहरू हामीले इतिहासमा पढ्छौँ र एकदमै सान्दर्भिक पनि छन्। यो देश चार जात 36 वर्णको साझा फुलबारी हो र हामी यो देश विभिन्न भूभागमा पनि बाँडिएको छ। हिमाल, पहाड, तराई, यहाँ विभिन्न किसिमको रहनसहन छ, वातावरण छ र ओल्लो गाउँदेखि पल्लो गाउँमा अर्को संस्कृति छ। तर म आफ्नै जिल्लाको कुरा गर्छु, त्यहाँ विभिन्न किसिमको संस्कृति छ। ख्याली भन्छ, ख्याली त यतातिर हामी यो स्टुडियोमा रेकर्ड गर्दा ख्यालीको बिट भन्छौँ अनि झ्याउरेको बिट भन्छौँ र रागहरू हुन्छ। जब शास्त्रीय सङ्गीत गाइन्छ र सबै शास्त्रीय सङ्गीत एउटै लाग्छ,
जस्तो तपाईँले ख्यालीको कुरा गर्नुभयो नि, अब ख्यालीलाई समातेर एउटा कुनै गीत हामीलाई सुनाउन सक्नुहुन्छ अहिले?
सकिन्छ। ख्याली कस्तो गीत हो भने ख्यालीकै बिट हुन्छ हुन त, मादलको बिट ख्यालीमा हुन्छ तर गाउने शैली अलिक फरक हुन्छ, मादलको ताल अलि मात्रै फरक हो, त्यसको आफ्नै राग छ। र मैले यो रेडियो नेपालमा पनि गाएको छु र अहिले यही ख्याली छ।
हजुर।
त्यसमा कस्तो छ भने, हे आकाशैमा बादलु झिलिमिली गर्छ, नहल भैलुमा सोरेको दाई। यहाँ मादलले हल्का ताल छोप्छ अनि फेरि आइ आकाशैमा बादलु झिलिमिली गर्छ, नहल भैलुमा सोरेको दाई।
भेट गर्न्याले भेट गरे ला होइ, भेट गर्न्याले भेट गरे ला होइ, अब भेटो फेरि हुन्या नाइ। भेट गर्न्याले भेट गरे ला होइ, अब भेटो फेरि हुन्या नाइ। यसरी कर्मी रूपमा मादलको लामो बद्ध एउटा लहर हुन्छ नाच्नेहरूको। ती नृत्याङ्गनाहरूका साथसाथमै मादल बजाउने र नाच्नेहरूको पनि लाम सँगसँगै जान्छ। यो लामो हुन्छ, 10 जनादेखि हामीले लगभग लगभग 40-50 जनाको बिचमा पनि नाच्न सक्छौँ। यो लहरे ख्याली हो यसको।
हजुर, अब ख्यालीको कुरा त भयो, अब अरू संस्कृतिहरू के छन् गीत सङ्गीत?
अरू संस्कृति सिँगारू पनि छ। सिँगारू अलि रुकुममा आयो भने फरक छ, अलि सल्यानमा आयो भने फरक छ।
हामी जाजरकोटकै सिनेरीको कुरा गरौँ।
सुर्खेत हजुर, उतातिरको मैले पनि त्यही कुरा गरिरहेको छु। र यो सिँगारू धेरै गरिसकिएको छ भन्ने पनि उठ्ला। मैले भन्न खोजेको कुरा अहिले आदरणीय दाई खड्ग बुढा हुनुहुन्छ, उहाँले धेरै सिँगारूको बारेमा गीत गाइसक्नु भएको छ, उहाँले सिँगारूलाई धेरै जीवन्त राख्ने प्रयास गरिसक्नु भएको छ।
हजुर।
र त्यहाँको सिँगारू र हाम्रो जाजरकोटको सिँगारू अलिक फरक छ भन्न मात्रै खोजेको हो, फरक छ। र त्यहाँको त्यो सिँगारूको बारेमा पनि छ, अलिक पुरानो पाराको सिँगारू, जस्तै दैलेखैको गरी यहाँबाट देखिँदो रहेछ, हे दैलेखैको गरी बाँचा भेट होइ जाँदो रहेछ, धौक्या मैना चरी बाँचा भेट होइ जाँदो रहेछ, यस्तो छ।
जस्तै कुनै गीत? हजुर हजुर। र त्यस्तै जस्तो तपाईँ दुर्लभ तथा लोकोन्मुख संस्कृति संरक्षणको अध्यक्ष पनि हुनुहुन्छ त्यहाँ, होइन?
म अहिले त्यसको अध्यक्ष छैन, त्यसको अध्यक्ष आदरणीय दाई मनबहादुर रावल हुनुहुन्छ, म सचिव छु,
हजुर हजुर, तपाईँ सचिव हुनुहुन्छ हाल चाहिँ।
हजुर।
ठिक छ, भनेपछि यो संस्थाले के गरिरहेछ अहिले?
यो संस्था भर्खरै मात्रै गठन भएको छ, यो 2066 को अन्त अन्ततिर हामीले गठन गरेका छौँ। यो पनि मेरो विशेष अनुरोध थियो, मैले दाईहरूलाई भने, उहाँ मलाई पढाउनु भएको गुरुहरू पनि हुनुहुन्थ्यो, उहाँहरूलाई भन्न सक्दैन थिएँ। मैले बार बार प्रयास धेरै गरेको हुँ र आजभन्दा मैले यो सङ्गीततर्फ लाग्नुभन्दा पहिले पनि उहाँहरूसँग यो भनौँला भन्ने कोसिस गरिराखेकै हो। तर आफूले केही देखाउन नसकिकन, आफूले त्यो वातावरण नबनाइकन भन्नु असजिलो, एउटा पेट पाल्न खोजेको हो कि जस्तो महसुस गर्नु होला उहाँहरूले भनेर मैले भन्न सकेको थिइनँ। र यसको महसुस उहाँहरूले अहिले गर्नुभयो र सबै लागेको छु, उहाँहरूको सहयोग सद्भाव एकदमै छ।
हजुर, पक्कै पनि। जस्तो अब यस्ता गीत सङ्गीत जुन हाम्रा धरातल हुन् होइन, जुन हाम्रो मौलिकता हो, यस्ता गीत सङ्गीत पुराना गीत सङ्गीत खोज्न गाउँघरमै जानु पर्यो। अझ अलिकति विकट ठाउँमै, जति विकटमा पुग्न सके हामी त्यति राम्रा राम्रा गीत सङ्गीत हाम्रा मौलिक बाजागाजा अनि त्यसपछि भाकाहरू पनि पाउन सक्छौँ होइन। अब त्यस्तो भाका जसलाई थाहा छ नि उहाँहरू प्रायः गाउँमा नै हुनुहुन्छ। अब सहरसम्म आएर त्यसलाई रेकर्ड गराएर अब आउने जाने खर्च भनौँ समस्या छ नि त धेरै। अब त्यो गर्नको लागि जस्तो तपाईँ जाजरकोटमा हुनुभयो होइन, अब अरू अरू ठाउँका त्यस्ता मौलिक संस्कृतिहरूलाई चाहिँ एउटा भनौँ न सिडीमा तयार पार्नको लागि होस् अथवा क्यामेरामा उतार्नको लागि चाहिँ तपाईँले पहल गर्नुहुन्छ कि अथवा जाजरकोटलाई मात्र पहल गर्नुहुन्छ?
पहल त मैले केन्द्रमा पहिले पनि गरेकै हो। म नेपाल टेलिभिजनमा पनि धेरै पटक आएँ, त्यसपछि गएर मैले विभिन्न निजी कम्पनीहरूसँग पनि पुगेँ र उहाँहरू यहाँ केन्द्रमा बसेर विभिन्न किसिमको मोडलहरूलाई रेकर्ड गर्न छोडेर उहाँ जान सक्नु हुँदैन। किनभने सरकारले पनि, म जीविसकै कुरा गर्छु, विकास सम्बन्धी काम गर्ने एउटा कार्यालयको हैसियतले जीविसले एउटा ढुङ्गा पल्टाएर करोडौँको बजेट खान पाइन्छ भने उसले पुल किन राख्ने भयो, पुल किन बनाउने भयो? त्यसैले यहीँ काठमाडौँको वरिपरि एउटा चिल्ला कारहरूमा घुमेर रेकर्ड गर्न सकिन्छ, विभिन्न मोडलिस्टहरूलाई रेकर्ड गर्न सकिन्छ भने त्यहाँका दुर्लभ संस्कृति रेकर्ड गर्न त खर्च धेरै हुन्छ नि। प्रतिबल आफूलाई कम हुने ठाउँमा यो राज्यको आँखा जाँदै जाँदैन, राज्यले सक्दै सक्दैन मलाई जहाँसम्म लाग्छ। र राज्यले सक्दैन, हामी सक्थ्यौँ, तर हाम्रो क्वालिटी पुग्दैन। क्वालिटीको कुरा आउँछ, हामी रेकर्ड गऱ्यो क्वालिटी पुग्दैन, अनि राज्य जानु पर्थ्यो जाँदैन, अत्याधुनिक सुविधा भएको नजाने, हामीसँग सुविधै छैन, हामीसँग त्यो साधनै छैन, हाम्रो साधनले रेकर्ड गऱ्यो भने क्वालिटी हीन हुन्छ, त्यो साधन ल्याउँदा प्रसारण गर्दैन, क्वालिटी पुगेन, यो भएन ऊ भएन भन्ने हुन्छ।
हजुर।
यो परम्परालाई अन्त्य
त्यस्तो छ तपाईँहरूले त्यस्तो तयार पारेर ल्याएको चिजहरू चाहिँ जुन चाहिँ कुनै प्रयोगमै नआएको त्यस्तो भन्ने छ र अहिलेसम्म?
छ। मैले अहिलेभन्दा धेरै पहिला ल्याएको थिएँ एउटा मुभी क्यामेराबाट, त्यो मुभी भन्छ, त्यो सोनी हुन्छ नि एउटा सानो खालको क्यामेरा, त्यो क्यामेराबाट ल्याएको क्वालिटी नै पुगेन। नपुगिसकेपछि हामीले नितान्त आफ्नो व्यक्तिगत लगानीबाट नेपालगञ्जदेखि क्यामेराम्यानहरू लगेर यो रेकर्ड गरेका छौँ। यसैमा पनि धेरै कुरा आइरहेको छ, क्वालिटी छैन। तर क्वालिटी नहोला, तर त्यो संस्कारसँग त क्वालिटी छ नि, रियल छ, त्यहाँको रियालिटी छ।
हजुर।
क्वालिटीको कुरा छोडिदिनुहोस्, रियालिटीको कुरा गर्नुहोस्। मैले कम्तीमा रियल संस्कृति ल्याइदिएको छु यहाँहरूमाझ र यो नेपाल टेलिभिजनले जानु पर्थ्यो, त्यहाँ गएर रेकर्ड गर्नु पर्थ्यो, त्यहाँ गएर भिजुअल गर्नु पर्थ्यो, त्यहाँ कुना कन्दारातिरका तिनी संस्कृतिहरूलाई जसरी हुन्छ यहाँ पुर्याउनु पर्थ्यो। त्यो नगए पनि हामीले त गरिदिएका छौँ नि। यसले खोजी खोजी गर्नेमा हामीले ल्याइदिएको चिजलाई पनि क्वालिटी खोज्नु भनेको हाम्रो लागि अभिशाप हुन्छ र नेपाल टेलिभिजनकै लागि, यो सरकारकै लागि, यो राष्ट्रकै लागि अभिशाप हुन्छ।
र जयजी, त्यसकारण तपाईँको यो साहसिक कार्यको लागि त हामीले सम्मान दिएर तपाईँलाई आज चिया गफमा बोलाएका छौँ र तपाईँको त्यो जुन तपाईँले खिचेर ल्याउनु भएको छ त्यो चिजलाई पनि हामी दर्शक माझ त राखिरहेका छौँ नि, होइन?
यही मानेमा गर्व लागिरहेको छ आज। धेरै दुःख गऱ्यो भने फल पाइन्छ, परिश्रमको फल मिठो हुन्छ भन्छन् र मलाई पनि त्यही फल मिठो त लागेकै छ।
हजुर।
तर पनि कता कता त मनमा कौतूहल त छ नि, किनभने हाम्रो संस्कृतिलाई म अहिले आएर यहाँहरूसँग एउटा बोल्न पाएको छु, टेबलमा बस्न पाएको छु भनेर मेरो भोक त मेटिँदैन नि।
पक्कै।
मैले भोक मेटाउनका लागि परिवारहरूलाई हेर्नुपर्छ, आमाबुवालाई हेर्नुपर्छ, त्यहाँको संस्कार सबैलाई हेर्नुपर्छ। भनेपछि एकजना परिवारको सदस्य आफू मात्रै खाएर अर्को भोक मेटिन्छ भन्ने होइन। म यहाँ आएर हजुरहरूसँग टेबलमा बसेर, यो चिया कपमा बसेर यो म सन्तुष्टि छु भन्न सक्दिनँ।
अब यो भिजुअलकै विषयमा कुरा गरौँ न, कतिको अप्ठ्यारो भयो तपाईँले? जस्तो भन्नुभयो नेपालगञ्जबाट आफ्नै खर्चले क्यामराम्यानहरू क्यामेरा लिएर गएर त्यहाँ खिच्नु पऱ्यो होइन, कतिको अप्ठ्यारो थियो त्यो कामको लागि?
अप्ठ्यारो त यति भयो जबकि त्यहाँबाट गएका क्यामेराम्यानहरूले हामीलाई यतिसम्म श्राप दिए, तपाईँहरूले हामीलाई यति झुक्काएर यहाँ ल्याउनु भयो भनेर उनीहरूले एकदमै श्राप दिए।
कारण?
उहाँहरू अलिक मधेसी मूलको हुनुहुन्थ्यो, उहाँहरूले कहिल्यै पनि त्यो उकालो ओह्रालो उतार चढाव कहिल्यै पनि नदेख्नु भएको रहेछ।
हजुर।
उहाँहरूलाई लगिसकेपछि उहाँहरूले यतिसम्म धिक्कार्नुभयो हामीलाई, तपाईँहरूले हामीलाई भुलमा फसाएर यहाँ ल्याइदिनु भयो भन्ने जस्तो उहाँहरूले निकै श्राप्नुभयो। तर पनि
कति दिन हिँड्नुपर्छ त्यो ठाउँमा पुग्नको लागि?
अब के भन्नुपर्छ भने हामीले यो महासागर तरे जस्तै हो, गाडी तार्नलाई हामीले एउटा पानी जहाजको सहयोग लिनुपर्छ। पानी जहाजको सहयोगबाट हामीले गाडीलाई तारेर त्यो भेरीको त्यो उसमा जलाशयमा तारेर हामीले जाजरकोट पुर्याउनुपर्छ। जाजरकोटबाट जान एकदमै कठिन छ र गाडीबाट हामीले 2 दिन गयो भने यो भिडियो रेकर्ड भएको ठाउँमा जानलाई 3 दिन हिँड्नुपर्छ।
तपाईँ पुग्नुभयो त्यहाँ?
त्यहाँ त म त्यहीँकै बासिन्दा हो, पुग्ने त कुरै छैन।
भन्नाले सबैजना टिम पुग्नुभयो?
टिम पुगियो, टिम पुगियो सबैले।
3 दिन हिँडेर।
हजुर,
कति दिन खिच्न लाग्यो त्यहाँ?
खिच्न त लगभग 2-3 दिन नै लाग्यो, 2-3 दिन नै लाग्यो। मलाई त के लाग्छ
त्योभन्दा अझ विकट ठाउँ पनि छ जाजरकोटमा, जस्तो 3 दिन हिँडेर तपाईँ रहेको ठाउँमा, तपाईँ हुर्केको ठाउँमा पुग्न सकिन्छ भने अझ त्योभन्दा पर पनि त छ होला नि ठाउँ, छ कि छैन?
छ, हामी सगरमाथालाई बार बार यो नजरमा राखिरहन्छौँ र हामी यो मन मस्तिष्कमा सधैँभरि सगरमाथा छ। तर सगरमाथा जान सजिलो छ र हाम्रो ठाउँमा जान असजिलो छ।
हजुर।
किनभने सगरमाथा जान त धेरै सामग्रीको प्रयोग हुन्छ, धनको प्रयोग हुन्छ, मन
सगरमाथा चढ्नेलाई एउटा सम्मान पनि मिल्छ फेरि।
हो मिल्छ, तर हामी कहाँ त्यस्तो केही पनि मिल्दैन र हाम्रो ठाउँमा जान त्यति असजिलो छ।
हजुर।
कङ्कडहरूको बाटो छ, भिरको बाटो हिँड्नुपर्छ, जङ्गलको बाटो पर्छ र त्यहाँको संस्कृति यति लुकेको छ, यति लुकेको छ, त्यहाँको रहनसहन वेशभूषा लुकेको छ। एउटा राजनीतिक पहुँच पनि हुनु चाहिँदो रहेछ यसको लागि। तर हाम्रो जाजरकोटमा त्यो पहुँच भएन, त्यो पहुँचका व्यक्तित्वहरू हामी कहाँ नजन्मेरै होला के हो।
हजुर।
अब यताकता विविध कारणले गर्दा हामीले त्यो संस्कृतिलाई देखाउन सकिरहेका छैनौँ। त्यसैको यो दौडधुप छ, मेरो यो अभियानै हो।
हजुर, ठिकै छ। हामी भिजुअल राख्छौँ दर्शकहरूलाई हेर्नु पनि मन छ होला जाजरकोटलाई आफ्नै नजरबाट होइन, यति टाढाको यति महत्त्व बोकेको जाजरकोट आज चिया गफमा हेर्न पाउँदा धेरै खुसी पनि हुनुहुन्छ हाम्रो दर्शकहरू। यतिखेर अर्को एउटा गीत सुन्छौँ नि तपाईँको आवाजबाट, तपाईँको एल्बममा रेकर्ड भएको कुनै एउटा गीत।
म मेरो आवाजमा रेकर्ड भएको गीतहरू अलि सबैलाई नबुझ्ने खालको हुन्छ। मैले भनिसकेँ अघि नै, संस्कृति विविधता छ, संस्कृतिमा विभिन्न किसिमको आफ्नै मौलिकता छ।
हजुर।
पोखराको मान्छेलाई फरक खालको गीत छ भने डोटीको मान्छेलाई फरक खालको गीत छ, यस्तै गरेर इलामको मान्छेलाई फरक खालको गीत छ। इलामको गीत पोखरालाई मन पर्दैन, पोखराको गीत पश्चिमलाई मन पर्दैन, पश्चिमको गीत पूर्वलाई मन पर्दैन। किनभने आफ्नो संस्कृति रीतिरिवाज आफैलाई मनपर्छ। मैले रेडियोमा पनि गाएको थिएँ र एल्बममा पनि यो गीत समावेश गरेको थिएँ। म त्यहाँकै एउटा ठाडो भाका र यो ठाडो भाका भिजुअलमा पनि छ, एकजना महिलाले गाउनुभएको छ, म राख्छु। फोहोर फराउँछ पात गार छालैको एक्ला पिपला, फोहोर भराउँछ पातया, एक्लो जोगी बिरसपति, कोही नै मेरा साथ, कोही नै मेरा साथ बर। यस्तो पनि भाका हुन्छ।
हजुर, एकदम रमाइलो।
र यो भाका सुन्दा अरूलाई नमजा लाग्यो, यो के भाका हो, रोएको हो कि हाँसेको भन्ने फरक हुनसक्छ, त्यो फिलिङ आफ्नो आफ्नै हुन्छ।
हजुर हजुर।
तर यससँग पनि आफ्नै राग हुँदो रहेछ। हामी लोकगीतका पारखीहरूले शास्त्रीय सङ्गीत गऱ्यो भने के के गरेको भन्ने छ, तर शास्त्रीय सङ्गीत गाउनेहरूको लागि त त्यो अर्कै खालको मजा हुन्छ नि।
हजुर।
त्यसैले यो गीतमा पनि आफ्नै राग छ, आफ्नै संस्कार छ, आफ्नै रीतिरिवाज छ र आफ्नै मौलिकता छ। त्यो भएर हामीहरूको लागि र त्यहाँको यो आसपासकोहरूको लागि यो भाका अत्यन्तै दुर्लभ ठान्छ।
हजुर, पक्कै पनि आफ्नो माटो, आफ्नो भनौँ न आमा सबैलाई प्यारो हुन्छ होइन, आफ्नो संस्कृति भनेको त्यही नै हो।
हजुर,
हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर आइसकेका छौँ। जाजरकोटका कुरा यति छोटो समयमा त कहाँ सकिएला र गरेर होइन, तपाईँले 3 दिन लगाएर खिच्नुभएको कुरालाई हामीले यो 45 मिनटको समयमा चाहिँ पक्कै देखाउन सक्दैनौँ, थोरै थोरै भए पनि देखाउने प्रयास गऱ्यौँ र टाढाबाट आउनुभएको थियो, तपाईँसँग आज भेट भयो, थोरै भए पनि कुरा गर्ने मौका मिल्यो, धेरै धेरै धन्यवाद छ। र अन्त्यमा चाहिँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो दर्शकहरूसँग के अनुरोध छ भने यो संस्कृति एकदमै दुर्लभ छ, एकदमै प्राचीन हो, यो लोपोन्मुख अवस्थामा छ। सायद अबको केही समयपछि हामी छोटा कपडा लगाउनेहरूलाई देख्न सकौँला, फेरि ढुङ्गे युगलाई देख्न सकौँला, तर यो संस्कृतिलाई देख्न सक्दैनौँ। ढुङ्गे युग यो मानेमा हो कि ढुङ्गे युगमा मान्छे नाङ्गा हुन्थे, मान्छेले कपडा लगाउँदैन थियो र अब हामी त्यही ढुङ्गे युग फर्किराखेको छ।
हजुर।
यहाँ समयको चक्र घुम्छ भन्छन् नि, सत्य रहेछ। र ढुङ्गे युगमा मान्छे नाङ्गा हुन्थे र मान्छे कपडाविहीन हुन्थे, त्यतिखेर उत्पादन कपडाको थिएन, त्यसैले उनीहरू कपडाविहीन हुन्थे।
अहिले उत्पादन भएर पनि
अहिले भएर पनि मान्छे नाङ्गा हुन खोजिराखेको छ, त्यसैले मान्छे ढुङ्गे युगमा फर्किन लागिरहेछ।
हजुर।
मान्छे नि पाप धुरीबाट कराउँछ, नेपाली उखान छ, पाप धुरीबाट कराउँछ भने जस्तै पाप नेपालीहरू मानौँ न यो विश्वका मानवहरूमा होइन चेतनशील प्राणी भनेर हामी मानवलाई भन्छौँ र मानव अहिले दानव बनाइराखेको छ। हामीले आफ्नो संस्कृति, रीतिरिवाज, परम्परा सबैलाई खप्लक्क निलेर हामीले पश्चिमेली छाडा संस्कृतितर्फ रुमलिरहेका छौँ र यो संस्कृतितर्फ हामी नलागौँ। मैले यो जुन प्रयास गरेको छु, मेरा आदरणीय दाई, आमा बुवा, दाजुभाइ तथा सबैले यो जाजरकोटीवासीहरूले यो सानो प्रयास गरेर यहाँहरूमा एउटा पौराणिक लोकमालाको निर्माण दुर्लभ संरक्षण सम्वर्धन समितिले गर्यो। यो यहाँहरूले हेरिदिनु पर्यो, यहाँहरूले राय सल्लाह सुझाव दिइदिनु पर्यो। यो भनेको एकदमै दुर्लभ चिज हो, यस्तो चिज फेरि आउँदैन। यो हेरिदिनका लागि म दर्शकहरूसँग अनुरोध छ भने
के छ बजारमा उपलब्ध छ यो भिसिडी?
बजारमा उपलब्ध यो मैले हाम्रो कमर्सियली होइन, यो व्यापारिक ल मैले त्यही भन्न खोज्दैछु, कसैले चाह्यो भने हामी उपलब्ध गराउँछौँ।
हजुर, होइन कसै कोही दर्शकले हेर्न चाहनुभयो भने त अनि कसरी हेर्न पाउनुहुन्छ?
हामी नितान्त संस्था यो पौराणिक लोकोन्मुख संस्कृति संरक्षण सम्वर्धन समिति जाजरकोट छ, हामीले ठेगाना पनि दिएका छौँ।
उहाँहरूले कहाँ सम्पर्क राख्न सक्नुहुन्छ?
हामी यो जाजरकोटको एउटा इमेलमा पनि राख्छौँ, नेटमा पनि राख्छौँ। हामी त्यो नेट मार्फत पनि हामी प्राप्त गर्ने वातावरण बनाउँछौँ, त्यो नेटबाट पनि हेर्न सकिन्छ। हामी त्यस्तो वातावरण पनि बनाएका छौँ। यो नितान्त हामी व्यापारिक रूपमा छैन, संरक्षण गर्नका लागि मात्रै यो दर्शकहरूको लागि मैले कुरा गर्दैछु।
हजुर।
र म यो सञ्चार मिडियाहरू छन्, यो दृश्य सञ्चार, नेपाल टेलिभिजन, च्यानल नेपाल, विभिन्न दृश्य सञ्चारहरू छन्। यी दृश्य सञ्चारहरूलाई के भन्छु भने यो जसरी हुन्छ प्रसारण गर्ने बेला बेलामा प्रसारण गर्ने वातावरण बनाइदिनु पर्यो, प्रसारण गरिदिनु पर्यो। यो गरियो भने राष्ट्रको गहना हो, राष्ट्रको गहनालाई हामीले जसरी पनि जोगाउनै पर्छ। हामीले हनुमान ढोकालाई नारायण इटी बनाउन सक्दैनौँ, नारायण इटीलाई हनुमान ढोका बनाउन सक्दैनौँ, हनुमान ढोकालाई नारायण इटी बनाउन सक्छौँ। किनभने हामी अहिले फेसन गर्न सक्छौँ, तर हामीले फेसन गरिरहेको मान्छे फेरि आएर एउटा प्राचीन पुरानो कपडा लगाउन सक्दैनौँ। धोती लगाउने महिलाले कुर्ता सुरुवाल लगाउन सक्छ, तर कुर्ता सुरुवाल लगाउने महिलाले धोती लगाउन सक्दैन। मेरो यही मानेमा यो अनुरोध हो।
हुन्छ जयजी, हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा माउन्टेन म्युजिक मुभीको तर्फबाट धेरै धेरै धन्यवाद छ। आजको श्रृङ्खलाबाट पनि बिदा हुन्छ।
हजुर, मलाई पनि यो चिया कप कार्यक्रममा उपलब्ध के अरे आउने वातावरण बनाइदिनु भयो, मलाई यहाँ उपस्थिति गराइदिनु भयो। मेरा मनमा भएका भावनाहरू, मेरो कल्चर सम्बन्धी, मेरो यो पौराणिक लोक उन्मुख संस्कृतिप्रति दुई चार शब्द राख्न मद्दत दिनुभयो, मद्दत गर्नुभयो। मलाई यसको लागि धेरै धेरै धन्यवाद।
बिदा हुन्छ। नमस्कार।